परमप्रभु हाम्रा परमेश्वरले यहाँहरू सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि अहिले हामी verse by verse Bible study गर्दैछौँ र यी दिनहरूमा हामीले यूहन्नाको पुस्तकबाट हेरिरहेका छौँ, पहिलो यूहन्नाको पुस्तक। र आज हामी हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 1 देखि 6 पदसम्म। र आजको विषय चाहिँ छ आत्माहरूको जाँच। आत्माहरूको जाँच, सत्य कि भ्रम, अथवा सत्य आत्मा कि भ्रमको आत्मा। मित्रहरू, अहिले संसारमा धेरै किसिमका आत्माहरू छन्। सत्यको आत्मा एउटै छ, तर भ्रमका आत्माहरू धेरै छन्। अनि त्यो कारणले गर्दाखेरि आज धेरैजना विश्वासी दाजुभाइहरू पनि परमेश्वरलाई पछ्याउँदैछु, सत्यको आत्मालाई पछ्याउँछु भन्दै अन्जानमा भ्रमको आत्मालाई पनि पछ्याइरहेको अवस्था छ। त्यस कारणले गर्दा यहाँनिर यो यूहन्नाले लेखेको यो पुस्तक एकदमै महत्त्वपूर्ण कुरा छ, हामीले बुझ्नुपर्ने जरुरी छ। कारण के भन्दा धेरै पटक हामीले सत्य परमेश्वरलाई, संसारको ज्योतिलाई पछ्याइरहेका छौँ भनेर हामीले भन्छौँ, सोच्छौँ, तर अन्जानमा यहाँ चाहिँ भएका ती भ्रम फैलाउने आत्माहरू संसारमा अहिले छन् र उनीहरूको पछि लागिरहेको हुन सक्छौँ। त यो पहिलो यूहन्नाको पुस्तक पहिलो शताब्दीको अन्तिमतिर लेखिएको पुस्तक हो र त्यति बेला चाहिँ येशू ख्रीष्ट भर्खरै आफ्नो पिताकोमा जानुभयो र यहाँका मानिसहरूमा चाहिँ एक किसिमको दोधार, एक किसिमको कन्फ्युजन चाहिँ आइरहेको थियो। कारण के भन्दाखेरि अब येशूले आएर हामीलाई वचन सुनाएर जानुभयो, तर अहिले उहाँ हुनुहुन्न। अब हामी के गरौँ? कसले हामीलाई डोर्याउने हो? कसले हामीलाई अगाडि लिएर जाने हो? साँच्चै नै येशूले भन्नुभएको अनन्त जीवन हामीसँग छ कि छैन? यस्ता कुराहरू चलिरहेको अवस्था थियो। र यत्तिकैमा अरू जो कतिजना मानिसहरू जसलाई हामीले दियाबलसका सन्तान भन्न सक्छौँ, तिनीहरू मण्डलीभित्र पसेर मण्डलीका व्यक्तिहरूलाई, मानिसहरूलाई एकदमै उल्झ्याउने, होइन, उनीहरूलाई दोधार भ्रममा पार्ने आत्माहरू उनीहरू थिए। उनीहरूले त्यसरी गरेका थिए। त्यसैले गर्दा यहाँनिर यूहन्नाले त्यस्ता भ्रममा पार्ने आत्माहरूलाई उनीहरूसँगबाट बच्नको लागि कस्तो आत्मा चाहिँ सत्यको आत्मा हो र कस्तो आत्मा भ्रमको आत्मा हो, त्यो कुरा बुझ्नको लागि यहाँनिर यूहन्नाले यो हामीलाई बताउँछन्। यसकारण आउनुहोस्, हामी ढिला नगरिकन वचनतर्फ हामी लाग्नेछौँ। तर त्योभन्दा अगाडि यदि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई यो स्नो मिडिया च्यानललाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनुहोला। अनि यहाँहरूले गर्नुभएको सब्सक्रिप्सनको लागि म धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। आउनुहोस् मित्रहरू, अब हामी 4 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। त 4 अध्यायको 1 पदमा यहाँ लेखिएको छ कि, यसमा लेखियो कि प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। अब हेर्नुहोस्, यसमा चाहिँ आत्माहरूलाई जाँच गर्ने कुरा दिएको छ। वचनले हामीलाई, वचनद्वारा हामीलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ, जुनसुकै आत्माको विश्वास नगर। अब यहाँनिर धेरै आत्माहरू छन् जसले म साँचो परमेश्वरको आत्मा हुँ भनेर भन्दछन्। आज हामी देख्छौँ येशू ख्रीष्टको नाम लिँदै, परमेश्वर पिताको नाम लिँदै उनीहरूले चाहिँ परमेश्वरको वचन बाँडेको जस्तो गर्छन्, तर आफ्नै वचनहरू बाँडिरहेका छन्। अब यसमा मलाई यो भन्नलाई अप्ठ्यारो लाग्दैन। नेपालमा जो अहिले सच्चाइ केन्द्र भनेर खोलिएको छ, जसमा परमेश्वर पिता, परमप्रभु परमेश्वर, येशू प्रभु भनेर भनिन्छ, तर त्यहाँनिर चाहिँ एकदमै टिका टालो लाएर मूर्ति पूजा गरेर अनि वचन यो हो बाइबल, हेर्नुहोस्, बाइबल परमेश्वरको जिउँदो वचन। र यदि कुनै पनि धर्मले कुनै पनि कुराले चाहिँ बाइबललाई सिकाउँदैन भनेदेखि, बाइबलमा भएका कुरालाई फलो गर्दैन भनेदेखि त्यसलाई बाइबलले एउटा झुटा शिक्षा हो भनेर भनिरहेको छ। झुटा शिक्षा हो। त यहाँनिर अरू पनि छन्, यहाँ चाहिँ भ्रमका आत्माहरू हुन् तिनीहरू, जसले परमेश्वरको साँचो वचनलाई चाहिँ बाँडेका छैनन्, तर आफ्नै वचनलाई ल्याएका छन्। तर यहाँ कुरो के छ भने धेरैजना परमेश्वरका दासहरू, परमेश्वरलाई प्रेम गर्ने परमेश्वरका जनहरू, उनीहरूलाई भ्रममा पार्ने कुरा भइरहेको छ। हालेलुया भन्दै गाउँदै, परमप्रभु परमेश्वर भन्दै, येशू प्रभु भन्दै नाच्ने गाउने, यो चाहिँ त्यति बेला पनि थियो जुन बेलामा चाहिँ पहिलो शताब्दीको अन्तिमतिर। अनि त्यही कुरालाई यहाँ यूहन्नाले बयान गर्दैछन् र आज पनि यो कुरा निहितै छ। यहाँ वचनमा त्यो कुरो पनि लेखिएको छ, हामी हेर्नेछौँ। त यहाँ लेखियो कि झुटा अगमवक्ताहरू संसारमा निस्किएका छन्, थुप्रै झुटा अगमवक्ताहरू। अब यसमा मैले भन्नु पर्दैन, तपाईँहरूले आजभोलि युट्युबमा देख्नुहुन्छ, फेसबुकहरूमा देख्नुहुन्छ, कतिपय अगुवा लिडरहरू, रेभरेन्डहरू, धुरन्धर परमेश्वरका ठुला, आफूलाई एकदमै परमेश्वरका एकदम चिनिएका, होइन, चुनिएका, परमेश्वरको वचनलाई धेरै गहिरिएर जानेका व्यक्तिहरू पनि अहिले कतिले चाहिँ स्वर्गमा अन्धकार छ भनेर भनिरहेका छन्, कतिले स्वर्गमा चाहिँ अन्धकार छ, कतिले स्वर्गमा पनि पापीहरू छन् भनेर भनिरहेका छन्, कति चाहिँ परमेश्वरलाई हत्यारा तुल्याउँछौँ भनेर त्यस्तो वचनहरू पनि प्रयोग गर्छन्। परमेश्वरमा, वचनमा, बाइबलमा सबै कुराहरू सत्य छैनन् भन्ने पास्टर अगुवाहरू पनि छन्। यस कारणले गर्दाखेरि यदि बाइबलमा सत्य कुरा सबै छैनन् भने हामीले त अब यसलाई कसरी केलाउने, कुन चाहिँ सत्य हो, कुन चाहिँ सत्य होइन, कसरी हामीले कुन चाहिँ सत्यलाई पछ्याउने, कुन भ्रमको कुरालाई नपत्याउने। अब यस्तो हुँदैन। कतिपय पास्टर लिडरहरू, अगुवाहरू, रेभरेन्डहरूले यस्ता कुराहरू पनि गरिरहेको हामी देख्छौँ। त्यस कारणले गर्दा अहिलेको यो संसारमा खालि अगुवा, लिडर र अगमवक्ताहरूको मात्रै भर परेर यदि विश्वासीहरू बस्यो भनेदेखि उनीहरू भ्रममा हुने अवस्था छ, विश्वास गुमाउने अवस्थाहरू छन्। यस कारणले गर्दा आज वचनबाट यूहन्नाले सिकाइरहेका छन्, होसियार, होसियार, तपाईँहरूले कुन चाहिँ आत्मालाई पुज्दै हुनुहुन्छ? हेर्नुहोस् है, सत्यको आत्मालाई कि झुटा आत्मालाई? किनभने थुप्रै यहाँ चाहिँ झुटा आत्माहरू, भ्रमका आत्माहरू, झुटा अगमवक्ताहरू यहाँ फैलिएका छन्। अब यहाँ वचनमा यूहन्नाले भन्दै त उसो कसरी चिन्ने छ हामीले, होइन, कसरी चिन्ने कि कुन चाहिँ सत्य हो, कुन चाहिँ असत्य हो, कुन चाहिँ सत्य हो, कुन चाहिँ भ्रम हो? त यहाँ 2 पदमा लेखिएको छ, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट आएको हो। र त्यो बेलामा चाहिँ नास्टिजम भन्ने एउटा छुट्टै किसिमको विश्वास चाहिँ एकदमै फैलिरहेको थियो। त्यो नास्टिसिजमले चाहिँ के गर्थ्यो भन्दा परमेश्वर कहिले पनि शरीरमा आउन सक्नुहुन्न, आत्मामै मात्रै हुनुपर्छ। यसकारणले बाइबलले येशू ख्रीष्ट शरीरमा आउनुभयो भनेर जुन प्रचार गर्छ त्यो गलत हो भनेर त्यसरी विश्वासीहरूलाई चाहिँ नास्टिसिजममा लागेका मानिसहरूले त्यो समयमा चाहिँ एकदमै भ्रममा पारिरहेका थिए। र यहाँनिर लेखिएको छ वचनमा, हेर 2 पदमा, यसैबाट हामीले थाहा पाउन सक्छौँ कि यो परमेश्वरबाट आएको सत्य कुरा हो भनेर, जसले चाहिँ येशू ख्रीष्टमा आउनुभयो, येशू ख्रीष्ट शरीरमा आउनुभयो भन्ने कुरालाई चाहिँ स्वीकार गर्छ। किनभने यूहन्नाको 1 अध्यायको 14 पदले भन्छ, हेर्नुहोस् है, यूहन्नाको 1 अध्यायको 14 पद जसमा लेखिएको छ वचन देहधारी हुनुभयो, देह भनेको शरीर हो। हेर्नुहोस् यहाँनिर लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यस कारणले हामीले यहाँ देख्यौँ कि वचन, पवित्र आत्मा, पवित्र वचन जो सुरुमा आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, जुन यही यूहन्नाको 1 अध्यायको 1 पदले चाहिँ त्यो कुरा हामीलाई खुलस्त पार्दछ। आदिमा वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि त्यो वचन नै एउटा शरीरको रूपमा यहाँ आउनुभयो। 14 पदले हामीलाई त्यो बताउँछ। अनि त्यो वचन शरीरमा आउने वचन चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि यस कारणले गर्दा यहाँ कतिजना मानिसहरूले त्यतिखेर वचन के अरे परमेश्वर त कहिले पनि शरीरमा आउन सक्नुहुन्न भनेर प्रचार गरिरहेका मानिसहरू थिए। अनि तिनीहरूलाई चाहिँ यूहन्नाले भन्छन्, यसैबाट यो कुरा थाहा हुन्छ कि जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनेर प्रचार गर्छ त्यो चाहिँ सत्य वचन हो। कारण के भन्दाखेरि मानिसहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर मानिसहरू पापमा फँसेका थिए। अनि त्यो पापी मानिसहरूलाई छुटकारा दिनको लागि मानिसहरूले गरेको पापबाट मुक्ति पाउन मानिसहरूकै शरीरलाई चाहिँ बलिदान गर्नुपर्ने थियो। अनि त्यो शरीर चाहिँ फेरि अरू व्यक्तिबाट हुँदैन थियो, किनभने संसारमा भएका सबैजना मानिसहरू पापी भएका थिए। यस कारणले परमेश्वरले आफै एउटा पुत्रको रूपमा संसारमा आउनुपर्ने थियो। अनि उहाँ चाहिँ आउनुभयो, आएर मानिसको शरीर धारण गरेर उहाँले मानिसलाई छुटकारा दिनुभएको थियो। यस कारणले गर्दाखेरि जुन वचनले परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट शरीरमा आउनुभयो, शरीरमा जन्मिनुभयो भनेर विश्वास गर्छ, त्यो नै साँचो वचन हो भनेर यहाँ लेखिएको छ। र आज त हामी अहिलेको समय कस्तो छ कि येशू ख्रीष्टको नाम त कता हो कता हो। पास्टरहरूले प्रचार गर्दाखेरि आज मैले एउटा युट्युबमा फेसबुक च्यानलमा हेर्दै थिएँ र त्यहाँनिर चाहिँ कति कुराहरू भ्रमका कुराहरू दिएका छन्। पास्टरहरूले अब एउटा नयाँ चर्च खोल्ने रे काठमाडौँमा, होइन, इन्डियाबाट आएको एकजना पास्टरले, अगमवक्ताले। अनि किन खोल्ने त चर्च भन्दाखेरि त्यहाँका मानिसहरूलाई एकदमै गरिब छन्, उनीहरूलाई धनी बनाउनु पर्छ, उनीहरू चाहिँ एकदमै उनीहरूको जीवनमा उनीहरू चङ्गाइ पाएका छैनन्, दुखी छन्, गरिब छन्, उनीहरूको शरीरमा रोग छ, त्यो रोगलाई निको पार्नुपर्छ। अनि मानिसहरूलाई चाहिँ अझै बढीभन्दा बढी अनि उनीहरूको समस्याहरूलाई समाधान गर्नुपर्छ। तर भनेर यसरी त्यस कारणले खोल्ने भनेर भन्यो उद्देश्य। तर त्यो उद्देश्यमा चाहिँ यस्तो उद्देश्य थिएन जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्ने, मानिसलाई पापबाट उद्धार गर्ने अनि साँचो परमेश्वर को हुनुहुन्छ, येशू प्रभु हाम्रो परमेश्वर उद्धारकर्ता जो संसारमा चाहिँ एउटा उद्धारकर्ताको रूपमा आउनुभयो, उहाँले हाम्रो पापको लेखी आफूलाई बलिदान गर्नुभयो भन्ने कुराको चाहिँ उद्देश्य त्यहाँ राखिएन। हेर्नुहोस्, मण्डली खोल्ने रे ठुलो व्यक्तिले, तर त्यो मण्डलीमा चाहिँ उनीहरूको उद्देश्य चाहिँ खालि रुपैयाँ पैसा, धन सम्पत्ति, चङ्गाई यस्ता कुरा मात्रै आएका थिए। त्यस कारणले गर्दा कतिपय पास्टरहरूले यस्ता कुराहरू गर्दाखेरि त्यो साँचो आत्मा हो कि होइन, भ्रमको आत्मा हो कि होइन, त्यो कुरा बुझ्नुपर्छ मित्रहरू। यस कारणले गर्दाखेरि कतिले येशू ख्रीष्टको नामै हुँदैन। अनि कति कन्फरेन्सहरू भएको हुन्छ, वचन हुन्छ, यत्रो मान्छेहरू ठुल्ठुलो फोटो राखेर उनीहरूकै प्रचार गरेका हुन्छन्। फलानु फलानु पास्टरले वचन बाँड्ने, फलानु पास्टरले प्रार्थना गरेर चङ्गाइ गरिदिने, फलानु पास्टरले तपाईँको दुःखहरू हटाइदिने। गलत कुरा हो यो। परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ। उहाँको वचन नै साँचो सत्य वचन हो। उहाँको वचनले हाम्रो साँचो जिउँदो जीवित परमेश्वरलाई चिनाउँछ। तर आजभोलि यसरी भ्रम फैलाउने कामहरू धेरै भएका छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर यूहन्नाले भन्दछन् कि येशूलाई स्वीकार नगर्ने आत्मा परमेश्वरबाट होइन। हेर्नुहोस्, यो मैले आफूले बनाएर सोचेर भनेको कुरा होइन। वचनमा यूहन्नाले लेखेका छन्, यूहन्नाले 3 पदमा लेखेका छन् 4 अध्यायको, कि येशूलाई स्वीकार नगर्ने आत्मा चाहिँ परमेश्वरबाटको होइन। तर त्यो चाहिँ ख्रीष्ट विरोधी आत्मा हो। हेर्नुहोस् त, ख्रीष्ट विरोधी आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ, अब त्यो संसारमा आइसकेको छ।
वचनमा योभन्दा अगाडि ख्रिस्ट विरोधी आत्मा आउँछ, एन्टी क्राइस्ट चाहिँ आउँछ आउँछ भनेर धेरै ठाउँमा लेखिएको छ। तर यहाँ यूहन्नाले के भन्छन् भने त्यो आउँछ आउँछ होइन, त्यो आइसकेको छ संसारमा, अनि आएर अहिले तिमीहरूलाई भ्रममा पार्दैछ। यस कारणले गर्दा तिमीहरू होसियार बस, तिमीहरू होसियार बस भनेर यूहन्नाले भन्दैछन्। त्यस कारणले गर्दा यूहन्नाले यहाँ चाहिँ बताएका छन् कि तिमीहरू परमेश्वरमा बचाइएका छौ, साँचो परमेश्वरमा, पवित्र आत्मामा, परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिएका छौ, वचनलाई विश्वास गरेर अगाडि बढेका छौ, तिमीहरू अलरेडी पहिलेदेखि नै विजयी भएका छौ, त्यसकारण नडराऊ भनेर उनले उत्साह दिएका छन्। 4 पदमा उनले भने, हे मेरा साना बालकहरू, तिमीहरू परमेश्वरका हो र तिनीहरूमाथि विजय भएका छौ। जुन चाहिँ भ्रमका आत्माहरू छन् तिनीहरूले तिमीहरूलाई केही गर्न सक्दैनन्, तिमीहरू विजयी भएका छौ। किनभने जो तिमीहरूमा हुनुहुन्छ, तिमीहरूको हृदयमा जो तिमीहरूमा हुनुहुन्छ, उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। को हुनुहुन्छ त हाम्रो हृदयमा भन्दा यहाँ योभन्दा अगाडि हामीले यूहन्नाको पुस्तकमा देखेका थियौँ, जसले हामीलाई प्रेम गर्छ, जसले हामीलाई बोलाउँछ, हामी चाहिँ म र पिता पवित्र आत्मा तिमीहरूको हृदयमा बास गर्नेछौँ। हामीलाई ढुङ्गाको हामीलाई घर चाहिँदैन भनेर चाहिँ वचनमा लेखिएको छ। यसकारण हाम्रो हृदयमा चाहिँ परमेश्वर स्वयं, परमेश्वर पिता, पवित्र आत्मा अनि येशू ख्रीष्ट हुनुहुन्छ, जसको कारणले गर्दाखेरि यो भ्रमका आत्माले चाहिँ हामीलाई डगमगाउन सक्दैन। किनभने भ्रमका आत्माले डगमगाउन कोसिस गर्छ, तर हामीले ध्यान चाहिँ हाम्रो वचनमा, परमेश्वरमा, पवित्र आत्मामा हामीले राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझिराखौँ। तर भ्रमका आत्माहरू जुन हुन् तिनीहरू संसारका हुन्। यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। तर तपाईँ हामी जो विश्वासी छौँ, जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेका छौँ, हामीले विश्वास गर्नु हुँदैन। एकदमै होस पुर्याउनुहोस्। म फेरि भन्छु, सच्चाइ केन्द्र नेपालमा चाहिँ आएको छ। त्यहाँनिर मैले धेरै कुराहरू सुने, धेरै हेरेँ। अब त्यसमा चाहिँ साक्षी पनि दिएका, चङ्गाइका साक्षीहरू कति दिएका छन्, तर त्यो चङ्गाइले चाहिँ मानिस स्वर्ग जाने होइन। मानिस बिरामी भएर चङ्गाइ गरिदिएर मानिस स्वर्ग जाने होइन। त्यो एउटा तरिका हो। परमेश्वर जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। परमेश्वरमा भरोसा राख्नेले अहिले संसारमा पनि चमत्कार देख्न सक्छ भन्ने कुराको एउटा उदाहरण मात्रै थियो। तर शैतानले पनि त्यो कुरा गर्न सक्छ, किनभने हामीले देखेका छौँ पहिला पुरानो नियममा पनि धेरै जादुगरहरूले जादु देखाउने कामहरू गर्थे। कति शैतानी आत्माहरूले चाहिँ शैतानका किसिमबाट चमत्कारको कामहरू गरेर देखाउन सक्थे। हरेक चमत्कारको कुरा जुन हाम्रो आँखाले देख्छ त्यो सत्य हुँदैन, त्यो परमेश्वरबाट आएको हुँदैन। यस कारणले सबैभन्दा मुख्य कुरा यहाँनिर हेरौँ, वचनलाई अध्ययन गरौँ। अनि त्यो वचन जुन कुरा हामी सुन्छौँ त्यो येशू ख्रीष्टबाट आएको हो कि होइन? त्यो येशू ख्रीष्ट संसारमा आउनुभयो शरीरमा, अनि येशू ख्रीष्टले हाम्रो पापको लागि उहाँ बलिदान हुनुभयो भन्ने कुरालाई विश्वास गर्छ कि गर्दैन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यो कुरा नगर्ने कुनै पनि वचन चाहिँ सत्य होइन। अनि त्यस्तो कुराहरूमा ध्यान दिनु हुँदैन। त्यो संसारका कुराहरू अनि संसारले मात्रै त्यो कुरामा ध्यान दिन्छ, तर हामी त परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। भन्न खोजेको कुरा यूहन्नाले आफूले जुन कुराहरू बताए, यूहन्ना लगायत प्रेरितहरू त्यति बेलाको समयमा, जसले परमेश्वरलाई चिन्छ, जो परमेश्वरका सन्तान हुन्, उसले चाहिँ प्रेरितका कुराहरू पनि साँचो वचनहरूलाई सुन्छ, पालना गर्छ भनेर यहाँ यूहन्नाले भनेका छन्। यसरी जो परमेश्वरबाट होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामीलाई सत्य र भ्रमको आत्मालाई हामी चिन्छौँ। यसद्वारा हामी सत्य र भ्रमको आत्मा चिन्छौँ। भन्न खोजिएको कुरा चाहिँ के छ भन्दाखेरि ख्रीष्टको वचनलाई सुन्ने, यसलाई पालना गर्ने व्यक्ति नै सत्य आत्मा हो। तर जसले त्योभन्दा बाहेकका कुराहरूलाई चाहिँ कुरा गर्छ, जसले ख्रीष्टको वचनलाई इन्कार गर्छ, उनीहरू सत्यको आत्मा होइनन्। यसकारण मित्रहरू, आज हामीलाई वचनबाट यो कुरो थाहा भएको छ कि कि सत्यको आत्मा कुन चाहिँ हो, भ्रमको आत्मा कुन चाहिँ हो, हामी कसरी होसियार बस्न सक्छौँ अनि कुन कुरालाई हामीले इन्कार गर्नुपर्छ, आज हामीलाई वचनले सिकाउनु भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि वचनमा हामीलाई आशिष दिनुभएको होस् र वचनअनुसार हामी हिँड्न सकेका हौँ। संसारमा भएका अशान्तिका आत्माहरू, असत्य आत्माहरू जुन छन्, भ्रमका आत्माहरू जुन छन् प्रभु, त्यसबाट हामीलाई जोगाउनुहोस् अनि सत्यको आत्मालाई प्रभुद्वारा हामीले चलाउनुहोस्। धन्यवाद छ सबै कुरालाई। छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समयको लागि धेरै धन्यवाद। र फेरि पनि मलाई अनुरोध गर्न मन लाग्यो, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। अनि हुन्छ मित्रहरू, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस् अनि आउँदा दिनहरूमा हामी यसरी नै बाइबल स्टडी गर्नेछौँ। यहाँहरू सबलाई जय मसीह।